भूकम्प पछिका 3 बर्खा र त्यति नै हिउँद खुल्ला आकाशमुनि बिताएका अधिकांश भूकम्प पीडितको अवस्था अहिले पनि उस्तै छ। करिब 8 लाख घर पूर्ण रूपमा भत्किने गरी 2072 वैशाखमा गएको भूकम्प पछिको यो अवधिमा 14% अर्थात् 95,434 घर मात्र निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अहिलेसम्म 43,151 जनासँग मात्र तेस्रो किस्ताको सम्झौता भएको छ। आखिर पुनर्निर्माणको काममा किन ढिलाइ भइरहेको छ त?
बन्नेको कुरा गर्ने आजसम्म करिब करिब 96,000 घर बनेर कम्प्लिट भइसकेका छन्। अब करिब 2,94,000 जति घर बनिरहेका छन्। हाम्रो यो माघ महिनाको लक्ष्य के थियो भने 1 लाख घर बनाएर सम्पन्न गर्ने, करिब 3 लाख घर बनिरहेको अवस्था हुने यो टार्गेट थियो। किनभने असार मसान्तभित्र हामीले 60% घर बनाइसक्छौँ भन्ने लक्ष्यको साथ अगाडि बढिरहेको अवस्था हो।
भूकम्पपछिको पुनर्निर्माणको लागि अहिलेसम्म 77 अर्ब 87 करोड 57 लाख 35,307 रुपैयाँ खर्च भएको छ। प्राधिकरणका अनुसार 791 स्थानमा भौगर्भिक अध्ययन सम्पन्न भएको छ। 3078 लाभग्राही जोखिमयुक्त स्थानमा रहेका छन्। अहिलेसम्म 206 लाभग्राहीले मात्र 2 लाखको अनुदान लिएका छन्।
निजी आवासहरू बनिरहेछन्। अब निजी आवासहरू काठमाडौँ उपत्यकामै अलिकति नबनेको अवस्थामा देखिन्छ, झन्डै 80% बनाउन सुरु नगरे अवस्था भएको हुनाले अहिले हामी काठमाडौँ उपत्यकामा केन्द्रित छलफलहरू चलिरहेछौँ। अहिले बहुस्वामित्वको बहुतले एउटा संयुक्त आवासको अवधारणा हामीले अगाडि सारेका छौँ। यहाँका दाजुभाइ दिदीबहिनीहरू त्यसमा रुचि राख्नुभयो भने ब्याङ्कबाट 25 लाखको दरले 2% ब्याजमा 5 देखि 10 वर्षको लागि ऋण दिने प्रक्रिया पनि अगाडि हामी बढाएका छौँ।
प्राधिकरणले यस्तो बताइरहँदा भूकम्प पीडित भने अस्थिर राजनीतिका कारण थप समस्यामा परेको गुनासो गरिरहेका छन्। दलीय स्वार्थ र लडाईँको सिधा असर आफूहरूलाई परेको पीडितको दुखेसो छ।
कुनैमा चाहिँ काङ्ग्रेस जितेको छ, कसैमा एमाले जितेको छ, माओवादी जितेको छ। उहाँहरूले आफ्नो आफ्नो तालले आफ्नो सहयोग गरेको छ। काङ्ग्रेस जित्ने ठाउँमा एमाले र वामपन्थीले दिएको छैन, वामपन्थी जित्ने ठाउँमा काङ्ग्रेस र काङ्ग्रेस दिएको छैन। यस्तो गर्दाखेरि हामीलाई चाहिँ धेरै दुःख परेको छ।
छोटो छोटो समयमा सरकार परिवर्तन हुने र सरकारसँगै पुनर्निर्माण प्राधिकरणको नेतृत्व फेरिने समस्याका कारण पनि भूकम्प पीडितको पक्षमा प्रभावकारी काम हुन सकेको छैन। राजनीतिक खिचतानी र दलीय स्वार्थको कारण पुनर्निर्माण प्राधिकरणले अपेक्षित काम गर्न सकेको छैन। त्यसकारण भूकम्प पीडितहरूमाथि थप पीडा थपिएको छ। यसतर्फ सम्बन्धित निकाय बेलैमा संवेदनशील बन्नुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, सिंहदरबार, काठमाडौँ।